हेलो एन्ड नमस्ते guys, welcome to my TKY Moto Vlog. आज चाहिँ तपाईँको लागि स्काई पार्क रेस्टुरेन्ट बारमा जान आँट्दैछौँ हामी, म र काका होइन। So let check it out. अब हामी कहाँ पुग्यो, गट्ठगर घलाटे कहाँ कहाँ यो त्यो चाहिँ सल्लाह गरेर आइपुग्यौँ। हेर्न मान्छेहरू अब तल बाटो गएर ल ल ल ल आहो। अनि यहाँ एउटा सोल्टिनी पुरा त्यहाँबाट नजर लगाएर आमामा खै टाढाबाट हेरेको मलाई यार, हत्तेरी मेरो गोप्रोलाई हेरेको कि मलाई हेरेको। Anyway thank you so much होइन, उहाँलाई थाहा छ कसलाई हेरे हो। ओके बाई, अब हामी अगाडि बढ्छौँ। फेरि हामी अगाडि बढ्छौँ। अब कहाँ पुग्न आँट्यो हामी, गयो गयो गयो। यो रहेछ भाटभटेनी सुपर मार्केट पुग्यो हामी। Let's see होइन, दामी मौसम छ, सनी डे छ होइन, राइट। सो भाटभटेनी सुपर मार्केट पनि दामी देखिँदैछ यहाँबाट। एनिवे जहाँ पनि ट्राफिक भने एकैछिनमा traffic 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 traffic, my god result हुन्छ ट्राफिक देखेपछि यार मलाई त ट्राफिक जाम हो। हामी अब ठिमी आइपुग्यौँ। यहाँ पनि उहाँ ट्राफिक दाइ हो कि दिदी हुनुहुँदो रहेछ। अनि अब यहाँबाट गइरहेको थियो तपाईँको तर्फे एउटा केटा एउटा मिनट यही हो क्या टिपरहरू टिपरहरू ल कहाँ बिचबाट निस्केर आयो तपाईँको। अब झन्डैले ठोक्यो मलाई यस्तो स्पिडमा, झन् म 40-50 स्पिडमा थियो, स्टुपिड फेलो म्यान। हेर्नु ल कहाँ बिचबाट काटिदिएर ल। यो टिफर दाइहरू पनि डनै हो क्या। अनि हाम्रो अर्को यहाँ प्राइभेट कार सञ्चालक पनि डनै हो, बिचबाट चाहिँ त्यसै राखिदिन्छ यार, what the heck भने जस्तो भयो। एनिवे झन्डैले झन्डैले छुन आँटेको मैले, थट ब्रेक झ्याप्पा हानेर मात्र बच्यो। ल एनिवे अब हामी अगाडि बढ्छौँ। अब कहाँ आइपुग्यो अरे यो सर्लक्क साइली। अब हामी कोटेश्वर आयो, जडीबुटी जडीबुटी गऱ्यो क्या, जडीबुटी आएर कोटेश्वर आइपुग्न आँट्यो। जडीबुटी कोटेश्वर जस्तो लाग्यो मलाई, नामहरू पनि खासै। ओहो हो, यहाँ त हामी ट्राफिक दाई हो कि हिरो डनै रहेछ, उहाँ ट्राफिक दाई हुनुहुँदो रहेछ। अनि उहाँले ड्युटी राम्रोसित निभाइरहनु भएको छ, सेल्युट छ उहाँलाई। पुरा उहाँले चाहिँ सिचुएसनलाई म्यानेज गर्दै हुनुहुन्छ। अब फेरि हामी अगाडि बढ्छौँ। ट्राफिक दाई बाई। यहाँ पनि धेरै खासै ट्राफिक छैन रहेछ। हामी कोटेश्वर यहाँ उहाँहरू ओहो हो बाई बाई। ट्राफिक दाईले के हो पुरा हात हल्लाएर बाई बाई दिइरहेको क्या। अब क्यामेरा देखाएको जस्तो नेपाली हेलिकप्टर है, क्यामेरा देखेपछि ट्राफिक दाईहरू पनि मक्खै पर्नुहुन्छ। अनि यहाँबाट सर्लक्क छैन अब हामी कोटेश्वरबाट छोड्छौँ, सातदोबाटोतिर ललितपुरपट्टि लाग्छौँ। सातदोबाट बाटो हुँदै हामी त दामी पिच बाटो ओपन होइन, एकदम खुल्ला छ। ओहो भ्यू हेर्नु न कति दामी फ्ल्याटमा पिच बाटो, कुनै खाल्टो खुल्ली छैन, जे होस् ओली सरकारले गरेको छ। दामी पिच हो, कुनै खाल्टो खुल्ली छैन यतातिर। न्यू ब्रान्ड रोड छ कि विदेशभन्दा कम छैन। ल एनिवे दामी लाग्यो भ्यू चाहिँ होइन, सनी डेमा दामी मौसमले पनि साथ दिएको छ होइन। अब हामी लाग्दैछौँ सातदोबाट पुग्न आँटेको हो। अब स्काई पार्क रेस्टुरेन्ट बारमा कहिले पुग्ने हो, अझै टाइम लाग्छ होला। यहाँ सातदोबाट छिरिसकेपछि त्यहाँबाट एकान्त कुनाबाट तल भैँसीबाट जाने बाटो भन्थ्यो, मलाई नि एक्ज्याक्टली थाहा भएन, त्यही भएर म पनि यहाँ न्यू नै छु, त्यही भएर यहाँ सोध्नु पऱ्यो उहाँलाई।
ब्रदर, मिड सिटी हस्पिटल कता हो? हजुर? मिड सिटी हस्पिटल कुन? मिड सिटी, सातो बाटोको मिड सिटी हस्पिटल कता? Mid city,
कृषि हो।
Mid city, mid city सातो बाटो कता?
सातवटा यही हो।
सातो बाटो चोक कुन चाहिँ हो?
चोक यही हो त अगाडि।
यही हो। मिड सिटी हस्पिटल छ नि हौ।
गोदावरी जाने बाटो। गोदावरी जाने बाटो हो।
हजुर होइन, मिड सिटी हस्पिटल छ नि, हस्पिटल
गोदावरी जाने बाटो हो। मिड सिटी हस्पिटल सायद उतै हुनुपर्छ, उतै भित्र। मेरो हस्पिटल अगाडि छ।
त्यो कुन ठाउँ?
सुमेरो, सुमेरो।
ए सुमेरो होइन, मिड सिटी।
त्यो तपाईँको यो Alka यहीँ छ।
ल ल, thank you, thank you. म त्यही छु। धन्यवाद।
Anyway thank you so much. उहाँले पनि खासै राम्रोसित थाहा छैन रहेछ, उहाँहरू पनि न्यू हो कि के हो यहाँतिर होइन। अब म पनि न्यू, उहाँ पनि न्यू, यहाँ पनि अब के भन्नु, यहाँ बुढो बाजेलाई सोध्नु पऱ्यो, थाहा हुन्छ। यहाँ पक्का पूर्व कालदीको बुढो बा रहेछ यहाँ। उहाँ त ल म मिडी सिटी भनेको मेट्रो हस्पिटल भन्नु यार, बुढो बा पनि यार। ए हँसाउनु भयो। उहाँ पनि पाखो त पाखो हो, तर ठाउँ चाहिँ खासै पाखो पारा पुग्नु हुने रहेछ। हामी अगाडि बढ्छौँ। त्यसपछि मिड सिटी हस्पिटलबाट तल जाने भन्थ्यो, कहाँ नखुजियल सखुजियल कहाँ हो त्यो पनि थाहा छैन मलाई। I am very very new here. So अब यहाँको ठाउँ पनि मैले खासै चिन्दिनँ। अनि यहाँतिर आइपुगेर हेरौँ। अब यहाँ सोध्नु पर्ला जस्तो हाम्रो खनासी भाइलाई, उहाँलाई थाहा छ।
ब्रदर, Mid city hospital कता?
सोधिहालौँ त।
Mid city hospital,
Green city hospital त उता
mid city, mid city,
ल मेडी सिटी हस्पिटल भने green city भन्छ यार, हैट तेरि भाइजान पनि।
mid city hospital माथि नै हो। हजुर,
ओहो उहाँ भेरी काइन्ड रहेछ, हेल्पफुल।
सुकेधारा, सुन्धरा,
ओहो सो हेल्पफुल।
जाउँ। Mid city
नेपालीहरू यति दयालु हुन्छ यार, यति हेल्पफुल हुन्छ कि।
यता लेफ्टमा, अलिकति माथि आउने लेफ्टमा।
अझ उहाँ त सो एटेन्टिभ, आमामामामा कस्तो उहाँले चाहिँ हामीलाई चाहिँ एकदम केयर गर्नुभएको रहेछ।
Thank you. A thank you, thank you, thank you
हेल्पको हात कति फैलाउँछ नेपालमा त, यस्तो हेल्पफुल हेल्पफुल मान्छेहरू पाइन्छ। Can believe, thank God I born in Nepal. कति हेल्पफुल मान्छेहरू छ नेपालको, सब हेल्प गर्नलाई चाहिँ एकदम के अरे।
brother. अलिकति अगाडि जानु न।
उहाँ दाइ कहाँ बाइक अठाएर आयो अगाडि। ट्राफिकदेखि जाम भएर यस्तो भएर ट्राफिक जाम भयो, म त ड्राग हुन्छ हौ। सरर मजाले जान पाए पो मजा आउनु। एनिवे यहाँ पनि जाम रहेछ। अब हेर्नु न, बाटो यता सिधा छ, बिचमा तेर्साएर यस्तो गाडी गाडी राखेपछि अनि तनाव भयो भने त बाइक
कहाँबाट जान्छ यार? एकछिन बस्नुहोस् न दिदी, हौ जानु दिनुहोस्। तेरि तपाईँहरू पनि यार कहाँ गएछ हौ? अब बस्नुहोस् न, अब तपाईँ छोड्नु क्या हो?
बुझ्ने हुँदो रहेछ। हेर्नु भन्नु भनेको थिएँ मैले, उहाँ मुसुक्क हाँसेर उता बाटो छोडिदिनु भयो। ल फेरि अर्को पछाडिको दिदी चाहिँ, पछाडि दिदी ओहो हिरो बनेर बिचमा तेर्साएर ल्याइदियो। कस्तो झन् दिदीले मलाई बाटो छोडिदिएको, उहाँ चाहिँ हिरोइन बनेर अगाडि ड्रमसम झुन्डाएर यार, त्यस्तो दिदी रहेछ, बाटै नदिने।
ए पक्नुहोस् न यार, पक्नुहोस् न।
ल धन्न अलिअलि खोल्न थाल्यो। ल गयो, अब छोरो गयो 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 ए गाडी। ट्राफिक जाम, दिमाग जाम, भेजा जाम, सबै जाम। ल अब चाहिँ खोल्यो, गएँ गएँ। अब कति मिनट बाँकी छ? अब सोधी सोधी जानुपर्छ, बाटो थाहा छैन।
कहाँबाट जाने हो बाटो?
Sky park restaurant and bar भन्थ्यो, रुफटपमा छ भन्थ्यो, कता हो कता यार भएको त।
के
ल यहाँ तेल सिधा लागेको थियो मलाई, तेल हाल्नु पऱ्यो। त्यसपछि यहाँबाट हामी कहाँ पुग्यो, एकान्त कुना पुग्यो कि भैँसीबारीतिर आयो।
भयो?
भैँसीबारीबाट यहाँबाट तल जाने भन्थ्यो, यहाँबाट जाउँ अब। तेल सेल हालेको, अब जाउँ। ओह्रालो आउनु भन्थ्यो नि त, ए होला यता तल ओह्रालो छ। सलक्क अब भैँसीपाटीबाट तल उकालो भन्थ्यो, कहाँ हो कहाँ सरर बिल्डिङहरू आमामामा दामी के, खाल्डा खुल्डी यतातिर त केही छैन रहेछ, दामी बाटो रहेछ, जे होस् दामी लाग्यो। यता भैँसीपाटीतिर कता हो, पुल कहाँ गयो? ल ल यहाँ फेरि उकालो रहेछ, जब चाहिँ अझै रफ बाटो रहेछ, खासै दामी छैन रहेछ। यहाँ फेरि हेर्नु है, सामान झऱ्यो, त्यो ट्रकबाट सामान झर्छ अरे। के झऱ्यो के झऱ्यो यार, टिप्न जानु पर्ने त, कस्तो के सामान हो यार त्यो झरेको ट्रकबाट। त्यो गाडीले पुल्चिने होला फेरि। छोडिदिउँ। ल हामी अगाडि बढ्यौँ, उकालो उकालो आएछ। अब आउन यहाँ आइपुग्न आँट्यो भन्थ्यो, यहाँ डाँडामा आएर सल्लाहघारीको रुख छ भन्थ्यो, कता हो खै डाँडामा आएर कल गर भन्थ्यो हाम्रो सेफ सोल्टले सम्झीले।
ए त्यो सल्लाहको रुख आउँछ भने, सल्लाहको रुख आउँछ भन्ने नि
यहाँबाट उकालो गएर खोइ बैंक हो के हो, दामी रहेछ।
कुन ढुवा रहेछ अब
उकालो आएर माथिबाट कल गर्नु भन्थ्यो, कहाँ हो कहाँ सोल्टी हजुर, यो गेट पनि रहेछ दामीको, के गेट हो कहाँ छिर्यो नि।
भैँसीबाडी कटेज, भैँसीबाडी कम्प्लेक्समा देखेँ। भैँसीबाडी कम्प्लेक्स। हजुर, ए त्यही बिल्डिङमा हो। कति कम्प्लेक्स कहाँ हो? हो
ल यहीँभित्र होला, त्यो निलो बिल्डिङ भन्थ्यो त्यो होला, यहीँभित्र अब गएर थाहा हुन्छ। ए होला के अरे भैँसीपाटी कम्प्लेक्स कि के भन्थ्यो, कम्प्लेक्स माथि छ भन्थ्यो। यो ब्लू तल चाहिँ क्यारफोर जस्तो रहेछ, लाइक सपिङ मल। त्यो भैँसीपाटी भन्ने कम्प्लेक्स भन्ने रहेछ।
बाइक चाहिँ यहीँ पार्क गर्नु पर्ला, यहाँ राखिदिउँ बाइक।
भैँसेपाटी कम्प्लेक्स, वाह है। ल हामी आइपुग्यो नि त भैँसेपाटी कम्प्लेक्स।
कति माथि फ्लोरमा?
ऊ त्यहाँ माथि बस्यौँ हाम्रो यहाँ लिप्पा, हाम्रो सेफ त्यहाँ माथि हुनुहुन्छ, देखिँदेखि क्यामेराले।
त्यही हो।
यो काका हो होइन, हाम्रो काका श्री डन। अब कम्प्लेक्सभित्र छिर्दैछु, भैँसेपाटी कम्प्लेक्स। Let's see entrance कहाँ हो, त्यहाँबाट हुन्छ नि होइन। लिफ्ट छ नि त्यहाँबाट, लिफ्ट सिस्टम। हेलो, लिफ्ट रहेछ त्यहाँ। माथि फ्लोर हो नि त, 5 फ्लोर हो। सोभनी
ल स्काई पार्क रेस्टुरेन्ट बारमा आयो हामी बाई आइला। दामी रहेछ भ्यूहरू रुफटपमा होइन,
स्काई पार्क हो। दामी।
दामी लाग्यो। ल इन्ट्रान्स यही हो, सलक्क बस्ने हामी अब चट्ट लगाएर फ्रेस हुनु पऱ्यो।
हाँ
यहाँ तपाईँको बार काउन्टर त्यहाँ रहेछ, रुफटप छ्याङ्ग देख्ने एकदम क्लियर भ्यू, सनी डे, एकदम दामी छ।
यहाँ चाहिँ मैले मेरो काका चाहिँ
ल रिल्याक्समेन्टको लागि चाहिँ दामी छ, चट्ट बसेर होइन। अझ बेलुका दामी हुन्छ नाइट भ्यू होइन, सारा त्यो पुरा एरिया देख्ने छ यहाँबाट माथिबाट हाइटमा होइन, दामी देख्ने। एकछिन फ्रेस हौँ, त्यसपछि एकछिन यतातिर एक राउन्ड हानिदिउँ। भित्तातिर के के ल्याएर छ आज, के हो यो
सेफ खानु होला।
रेस्टुरेन्ट क्याफे नामहरू रहेछ।
हाम्रो सेफ कता जानु, भर्खरै यहाँ हुनुहुन्थ्यो त। सेफ चेन्ज गर्नु जानु आउनु भयो।
अब चट्ट लगाएर एउटा जुस र के खाउँ, कफी खाउँ कि जुस खाउँ, गरम गरम छ। मेन्यु ल्याउनु भयो उहाँले,
चियाको मेनु हेर्नुहोस् के के रहेछ।
एक राउन्ड हानिदियो यहाँबाट।
सुट गर्नु मिल्छ होला होइन?
Super sky park restaurant cafe रहेछ, यतातिर क्याफे पनि रहेछ नि त, यता बार काउन्टर यही हो।
suit गर्नु मिल्छ होइन? सुट गर्नु मिल्छ होला होइन?
हाम्रो सोल त पुरा बिजी छ मेकिङमा होइन, सेक बना भनेको बनाउनु त बनाएर केटोले। यहाँ ल दामी भयो यहाँ ल, आमामामा काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने जस्तो सही रहेछ। गिद्धै गिद्धको नजर भने आमामा भ्यू त दामी देख्ने ल, काठमाडौँ होल देख्ने दामी हो। नाइटमा त झन् दामी हुन्छ झिलिमिली होइन, नाइस भ्यू आउँछ यहाँबाट।
उहाँलाई सम्झि गर्ने के हो?
एनिवे सेफ मेरो सेफ हाम्रो सेफजी आएछ ल, ए सेफजित आएछ ल, सेफजित
यहाँको यहाँ तानेर अझ
हल्का अब हुक्का पनि तान्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो नि यसो।
अर्को
फर्स्ट टाइम गर्न आँटेको, खासै थाहा थिएन हुक्का कसरी तान्ने। च्यान्डेलियर लाइट क्या सर्किरहेको क्या। ल अब आजको स्काई पार्क रेस्टुरेन्ट बार घुमे पनि सिद्धियो, यही हो, दामी लाग्यो। हामी तल आइसक्यो, अब फर्किने घरतिर। भैँसेपाटी कम्प्लेक्सको रुफटपमा छ स्काई पार्क। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने you can have a look and just visit to Sky Park restaurant and cafe bar. यो ठाउँ चाहिँ दामी छ होइन, चिल भएर बस्न मिल्छ अनि फ्रेन्ड्सहरू होइन गेट टुगेदर गर्न मिल्छ होइन। त्यहाँको खानाहरू ड्रिङ्क्सहरू वाउ फ्याबुलस छ, ककटेल मकटेलदेखि लिएर सेक स्मुदीहरू होइन, अमेजिङ। अनि फुडहरू दामी छ र प्राइस पनि not so bad होइन। So go and check it out guys, it's very nice place, specially अब रातिको पनि दामी हुन्छ। अलराइट गाइस, अब आजको लागि यति नै मेरो video. Thanks for watching, have great day.